सेती अञ्चल अस्पताल धनगढीमा कार्यरत एआरटी फोकल पर्सन लोकराज पनेरूले अस्पतालले सन् 2006 देखि एआरटी सेवा सुरु गरेको बताउँदै औषधि सेवन गरेका बिरामीहरूमध्ये अहिलेसम्म 6 जना बालबालिका सहित 152 जनाको मृत्यु भएको जानकारी दिनुभयो। पनेरूका अनुसार मृतकहरूमा महिला 36 जना र पुरुष 110 जना रहेका छन्। एचआईभी एड्स जाँच्ने मेसिन अस्पतालमा नै भएका कारण यहाँ आउने बिरामीहरूलाई रोग लागे नलागेको चाँडै नै पत्ता लगाउन सकिने फोकल पर्सन पनेरूले जानकारी दिनुभयो।
2568 जना हाम्रो प्री एआरटीमा दर्ता भएको छ। यो सुदूरपश्चिम, मध्यपश्चिमका केही जिल्ला र भारतका मान्छेहरू पनि हो। भारतको यो नजिक सीमा जोडिएका मान्छेहरू पनि यहाँ आएर सेवा लिनुहुन्छ र एआरटी खानामा 1490 जना जति दर्ता भएको छन्। त्यसमा केही मान्छेहरू बिते भने केही मान्छेहरू सुदूरपश्चिमको 9वटै जिल्लामा नै अहिले एआरटी सर्भिस सुरु भएको छ र उहाँहरूले त्यहाँबाट खानुहुन्छ। धनगढी एआरटीबाट 625 जनाले प्रत्येक पटक यहाँ आएर औषधि लगाएर अहिले करेन्ट औषधि खानेको सङ्ख्या 625 जना छ।
अस्पतालले रोग लागेका बिरामीहरूलाई निशुल्क रूपमा औषधि वितरण गर्ने र वार्षिक रूपमा पोषणयुक्त खाना समेत दिने गरेको छ। त्यस्तै एआरटी सेवालाई थप सहयोग गर्न भनेर अस्पतालमा AHF AIDS health care foundation Nepal नामक संस्थाले आफ्नो शाखा खोलेर बिरामीको डाटा दुरुस्त राख्ने, अति विपन्न बिरामीहरूलाई यातायात खर्च दिने, औषधि खरिद गर्नमा सहयोग गर्ने, एआरटी शाखाका कर्मचारीहरूलाई तालिम दिने लगायतका कार्यहरू गर्दै आइरहेको संस्थाका सम्पर्क व्यक्ति माधव पन्तले जानकारी दिनुभयो। यसैगरी गएको विगत 3 वर्ष यता सुदूरपश्चिममा एचआईभी एड्स संक्रमित बिरामीहरूको संख्यामा कमी आएको छ। त्यसैगरी 2072-73 को साउनदेखि मङ्सिरसम्म 105 जनामा एचआईभी एड्स संक्रमित देखिएको स्वास्थ्य विभागका सूचना अधिकृत वीरबहादुर रावलले जानकारी दिनुभयो। विगत 3 वर्षमा कैलालीमा सबैभन्दा बढी 240 जना एचआईभी एड्स संक्रमित भेटिएका थिए भने दार्चुलामा सबैभन्दा कम 8 जनामा एचआईभी एड्स संक्रमित देखिएको सूचना अधिकृत रावलले जानकारी दिए। रावलका अनुसार डोटीमा 68, अछाममा 146, बझाङमा 29, बाजुरामा 13, डडेलधुरामा 24, बैतडीमा 40 र कञ्चनपुरमा 39 जनामा एचआईभी एड्स संक्रमण देखिएको थियो। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।